बच्चाको मात्र होइन हेरचाह, आमाको लागि पनि हेरचाह गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ दिउँसोको 3 बज्न लाग्यो र दिउँसोको खाजाको लागि म यहाँ खाजा बनाउँदैछु। दुईवटा अन्डा अनि यो छ, यो चाहिँ मसलाहरू अनि यो आँटा के केबाट बनाएको यो सुत्केरीको लागि औषधि हो। यो तताउने अनि थोरै खाना घिउमा फ्राई गर्ने अनि दुध तताउने, दुध र हर्लिक्स अनि थोरै फलफुल। फलफुलमा चाहिँ यो पोमोग्रेनेट, यो चाहिँ अनार अनि स्याउ पनि। यो चाहिँ भयो दिउँसोको लागि खुराक। अनि बेलुका र बिहानको लागि लोकल कुखुराको मासु। लोकल कुखुराको मासु चाहिँ मैले हिजो नै काटेर यहाँ फ्रिज गरेको छु। यो चाहिँ एउटा कुखुराले तिनचोटि, चारचोटि, पाँचचोटि, पाँच छाक हुन्छ। यसरी नै अब जन्मेदेखि अहिलेसम्म लोकल कुखुराको मासु अनि खाना अनि ज्वानोको झोल अनि हरियो सागपात सब्जी, यसरी नै सुत्केरीको हेरचाह चाहिँ यसरी नै भइरहेको छ। अहिले चाहिँ म जिरा राइस बनाउँदैछु। घिउ लाएर मैले जिरा लगाएको छु यहाँ खाना। थोरै नै। अब चाहिँ जिरा राइस रेडी भएको छ। राइसलाई चाहिँ मैले बलमा ट्रान्सफर गरिसकेको छु र अब चाहिँ म यो सुत्केरी मसला भन्छ यसलाई थोरै यहाँ हालेर तताउँदैछु। धेरै खानु हुँदैन यो। यो भनेको अचार जस्तो, सरी, यो भनेको चाहिँ औषधि जस्तै हो सुत्केरीको लागि। यसले चाहिँ शरीरहरू दुखेको घाउहरूमा निकै नै राहत दिने गर्छ यसले। यसमा चाहिँ विभिन्न मसलाहरू तथा पिठोहरूबाट बनाइएको हो। यो पनि रेडी भइसकेको छ। अब म यसलाई बलमा ट्रान्सफर गर्छु। मसला र खाना रेडी भइसकेको छ। अब म दुध तताउन जाँदैछु। अब खाजा रेडी भइसकेको छ अहिले चाहिँ सुत्केरीलाई। अब सर्भ गर्ने टाइम आएको छ। म चाहिँ खाजा लिएर जाँदैछु। खाजा आएको छ सुत्केरीलाई।
यसमा किन ल्याउनु भएको?
यहाँ चाहिँ हाम्रो बेबी सुतिरहेको छ, होइन बेबी? सुत्केरी मान्छे खाजा खाँदैछ यहाँ।
भएन, खाइसक्यो त्यो पत्ता।
हो नि त।
खानु पनि दिँदैन है बुढाले, हेर्नु भिडियो गरेर।
सुत्केरी हुँदाको एक्सपिरियन्स बताउ न त। खुसी लागिरहेछ कि दुखी लागिरहेछ कि दुखिरहेछ कि अहिले कस्तो अवस्था छ?
अल्छी लागिरहेछ।
अल्छी लागिरहेछ। ल।